हेलो साथीहरू, सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै यहाँहरू सम्पूर्णजनालाई स्वागत छ मेरो नयाँ भ्लग मिस कब्बु युट्युब च्यानलमा। यहाँहरू सम्पूर्णजनालाई हरे कृष्ण भन्न चाहन्छु। आज चाहिँ म आरती हेर्न जाँदैछु पशुपतिमा, किनभने म आरती नहेर्न गएको चाहिँ 6 महिना जति भयो। किनभने आज चाहिँ फुर्सद भएको छ, म हेर्न जान्छु भनेर चाहिँ आज आरती हेर्न जाँदैछु। र आरती कस्तो हुन्छ पशुपतिमा, जो जोले हेर्नु भएको छैन उहाँहरूलाई देखाउन चाहन्छु। हेर्दै गर्नुहोला, म आरती देखाउने छु। म रेडी भएर रुमबाट अब निस्किँदैछु र यहाँहरू सम्पूर्णजनाले स्किप नगरिकन जसले जसले आरती देख्नु भएको छैन म चाहिँ यहाँबाट देखाउने छु, हेर्दै गर्नुहोला। म चाहिँ पशुपति जान्छु, त्यसपछि चाहिँ देखाउँछु। यहाँ चाहिँ म पशुपति आइसकेँ र पशुपतिमा चाहिँ कोटी होम थियो र कोटी होम आज फाइनल रहेछ, त्यसैले चाहिँ यहाँ लाखबत्ती जलाइराख्नु भएको छ र यो लाखबत्ती पछाडि बलिरहेको लाखबत्ती देख्न सक्नुहुनेछ। र यहाँ कोटी होममा सबै कुराहरू म त त्यता गएको थिएन र तलतिर मात्र गएको थिएँ, अस्ति नै भ्लग आएको थियो त्यति बेला। र आज चाहिँ स्पेसल्ली माथिको ठाउँमा चाहिँ राम्रो रहेछ, म त्यहाँ छिरेको थिएँ। त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ सबैजनाहरू फोटो खिचिराख्नु भएको थियो। पछाडि चाहिँ शिव महादेवको त्यो पर्वत रहेको छ, यतापट्टि चाहिँ पशुपतिनाथ मन्दिरको पिक्चर रहेको छ र यतापट्टि साइडपट्टि चाहिँ एउटा पिङहरू खेलिराख्नु भएको छ, पिङ पनि रहेछ। र त्यसपछि म चाहिँ त्यहाँबाट निस्किएँ। त्यहाँबाट निस्किसकेपछि बाटो बाटोमा एकदम राम्रो राम्रो भगवान्को मूर्तिहरू भयो, चित्रहरू भयो। अनि त्यसपछि चाहिँ बाटो बाटोमा यसरी फुलहरू सजाएर यसरी राम्रो राम्रो कलाहरू देखाएर र गुरुदेवहरूको फोटोहरू बोर्डहरू टाँसेर त्यहाँ एकदमै राम्रो थियो। र त्यहाँबाट म निस्किएँ। निस्किसकेपछि बाटोमा यसरी फुलहरू एकदम राम्रो बनाएको छ, फुलहरू सजाएर मान्छेहरू पनि भिड एकदमै थियो। म चाहिँ अब पशुपतिको आरती हेर्नलाई जाँदैछु र फाइनल्ली 6:30 भइसकेको थियो। म चाहिँ बाटोमा पुगेँ। त्यसपछि पशुपति मन्दिर 2 नम्बर गेटको अगाडि म हिँड्दैछु र पछाडि साथीहरूले हाई भन्दैछन्। र त्यसपछि चाहिँ म त्यहाँबाट आरती हेर्ने ठाउँमा हिँड्दैछु। र म आरती लाग्ने ठाउँमा पुगिसकेको छु फाइनल्ली। र त्यहाँ मन्दिर छ तलतिरपट्टि र यहाँ चाहिँ सबै मान्छेहरू जम्मा भइसकेका छन् आरती हेर्नको लागि। भिडभाड एकदमै छ र यहाँ मान्छेहरू जलाइरहेको लासहरू पनि जलिरहेको छ यतापट्टि साइडमा। र यतापट्टि मान्छेहरू खुसी हर्षले आरती हेर्नुपर्छ है भनेर मान्छेहरू भेला भइरहेका छन्। एकदमै तपाईँहरूले देख्न सक्नुहुनेछ। र यहाँ चाहिँ सबै मान्छेहरू भिडभाड एकदम रहेको छ। यता चाहिँ बागमती नदी बगिरहेको छ कलकल र पानी परेको हुनाले चाहिँ एकदम धमिलो धमिलो भइरहेछ र यहाँ मान्छेहरू एकदम भिडभाड भइरहेको छ र आरती अब सुरु हुने बेला भएको छ। आरती केही छिनपछि सुरु हुनेवाला छ र मान्छेहरू यहाँ सबै आफ्नो ठाउँ ठाउँमा रिजर्भ जस्तै भनौँ न पछि ठाउँ पुग्दैन भनेर चाहिँ यहाँ सबैजनाहरू भेला भइराख्नु भएको छ। र अब केही छिनपछि आरती सुरु हुनेवाला छ। हेर्दै गर्नुहोला, स्किप नगरेर हेर्नुहोला साथीहरू। पहिला चाहिँ यो पारिपट्टि बस्न दिनुहुन्थ्यो, अहिले चाहिँ बस्न दिनु नहुँदो रहेछ, किनभने चाहिँ त्यहाँ लासहरू जलाउने लिने क्रम हुँदाखेरि चाहिँ मान्छेको भिडभाड हुन्छ भनेर चाहिँ पारिपट्टि खाली रहेछ। त्यसपछि चाहिँ यहाँ अब सबै मान्छेहरू बसिसक्नु भएको छ, आरती सुरु हुन लागेको छ र त्यहाँ यतापट्टि चाहिँ भजन कीर्तन गरिराख्नु भएको छ। भक्तजनहरूले सबैले चाहिँ भगवानको नाम लिँदै पुकार गरिराख्नु भएको छ। उता साइडपट्टि सानो आवाजमा सुनिराख्नु भएको छ होला हजुरहरूले। त्यतापट्टि चाहिँ थोरै भजनहरू गाइराख्नु भएको छ र अब केही छिनपछि यहाँ भक्तजनहरू आरती हेर्ने, शिव भगवानको आरती लगाएको हेर्ने मान्छेहरू यति धेरै भिडभाड छ, यति धेरै छ। र त्यसपछि चाहिँ अब आरती सुरु हुनेवाला छ।
आरती गर्दा गर्दै पानी एकदम पर्यो अनि त्यसपछि मान्छेहरू पनि धेरै थियो, तर पनि मान्छेहरू भागाभाग भएर छाता लिएको चाहिँ बस्नुभयो, नलिएको चाहिँ जानुभयो, कता कता जानुभयो। अनि पानी परिरहेको छ अझै पनि अलिअलि सिमसिम, त्यही पनि मैले भिडियो बनाएँ हजुरहरूलाई देखाउनको लागि भए पनि। यहाँ चाहिँ पारिपट्टि देख्न सक्नुहुनेछ, म चाहिँ वारी आइसकेको छु, अघि चाहिँ पारी थिएँ र यहाँ चाहिँ आरती सुरु भएको छ, आरती गर्दै हुनुहुन्छ, त्यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। त्यहाँ पारिपट्टि चाहिँ आरती भइरहेको छ र यहाँ मान्छेहरूको भिडभाड छ, पानी परिरहेको छ, तर पनि मान्छेहरूले आरती हेर्न छोड्नु भएको छैन। यति धेरै मान्छेहरू छ पारिपट्टि पनि वारिपट्टि पनि, एकदम भिडभाड, जानै दिनुहुन्न अगाडि चाहिँ, त्यही भएर चाहिँ एकदम भिडभाड छ यहाँ। अब चाहिँ आरती सकियो, त्यसपछि म चाहिँ त्यहाँबाट हिँडेँ। सबैजनाहरू आधी हुनुहुन्छ उतै न, आधी चाहिँ यता बाटोमा पानी परिरहेको छ, त्यही भएर चाहिँ म चाहिँ धेरै पानी पर्छ पछि रुम जान ढिला हुन्छ भनेर ठ्याक्कै 7:30 भइसकेको थियो, म चाहिँ त्यहाँबाट निस्केँ। निस्किसकेपछि यहाँ चाहिँ बाटोमा मान्छेहरू सबै अब एकदम बाटोमा पुरै पानी परेर एकदम खाल्टाखुल्टी भनौँ न चिप्लो छ। अनि त्यसपछि यहाँ म पशुपति 2 नम्बर गेटको अगाडि पुगिसकेको छु। यहाँ चाहिँ सबै मान्छेहरू अब पानी अघिको भन्दा चाहिँ अलिक कम भइसकेको थियो, त्यही पनि अब सबैजनाहरू आइसक्नु भएको छ। यहाँ चाहिँ कोटी होमको यो भनौँ न प्रोजेक्टरहरू देखाइराख्नु भएको छ। हेर्दै गर्नुहोला मेरो video. Thank you so much मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक कमेन्ट कस्तो लाग्छ गर्नुहोला।